नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईलाई स्वागत छ। म आज तपाईलाई केही टिप्सहरूको बारेमा जानकारी दिनेछु, स्पेसली त्यो तपाईको ब्याट्री सेभिङको बारेमा हुनेछ। यदि तपाईको मोबाइलमा यदि ब्याट्री कम टिक्छ भनेदेखि तपाईले मैले भनेअनुसार केही चिजहरूलाई फलोअप गरेर तपाईले मोबाइलको ब्याट्रीको ब्याकअपलाई अलिकति बढाउन सक्नुहुनेछ। पहिलाको तुलनामा थोरै अलिकति ब्याट्री ब्याकअप बढ्नेछ, जुन कि तपाईको पहिला 20 मिनट चल्थ्यो भनेपछि मैले दिएको टिप्सले तपाईको ब्याट्री लगभग लगभग 40 मिनट चल्नेछ, डबल अथवा 30% 30 मिनट त्यतिसम्म चल्नेछ। आशा छ मलाई यो भिडियो तपाईलाई मन पर्यो होला। यदि मन पर्यो भनेदेखि यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि म यस्तै भिडियोहरू ल्याइराख्नेछु। ल त अब सुरु गरौँ केही टिप्सहरूबाट। सबैभन्दा पहिला कुरा गरौँ वालपेपर। वालपेपर कहिले पनि आफ्नो मोबाइलमा राख्दै हुनुहुन्छ भनेदेखि सकेसम्म नर्मल वालपेपर राख्नुहोस्। यसले पनि ब्याट्री ब्याकअपमा अलि कमी ल्याउँदछ, जुन कि तपाईले यदि लाइभ वालपेपरहरू राख्नुभयो अथवा आफ्नो कुनै ब्राइटवाला फोटोहरू राख्नुभयो जसमा रेड ग्रीन ब्लू ज्या धेरै भएको त्यस्तोहरू राख्नुभयो भनेदेखि त्यसमा पनि ब्याट्री ब्याकअप कम हुन्छ। जुन फोनमा डिफल्ट राखिएको हुन्छ त्यही वालपेपरहरूलाई माथि सिलेक्ट गर्नुहोस्। त्योभन्दा बाहिर लाइभ वालपेपरहरू कहिले पनि नराख्नुहोस्। यहाँ दिएको हुन्छ, यहीहरूमध्ये एउटा कुनै सिलेक्ट गरेर वालपेपरहरू राख्नुहोस्। त्यो बाहेक अरू कुनै लाइभ वालपेपर नराख्नुहोस्। लाइभ वालपेपरले पछाडि ब्याकग्राउन्डमा वालपेपरहरू चलिरहेको हुन्छ, जसले गर्दाखेरि ब्याट्री ब्याकअपमा कमी आउँदछ। त्यसपछि अर्को कुरा रहेको छ तपाईको ब्राइटनेस। ब्राइटनेस कहिले पनि अटोमा नराख्नुहोस्, यसमा त छैन, तर यदि तपाईको मोबाइलमा अटोको अप्सन छ भनेदेखि अथवा तलपट्टि झारेर जब त्यो अटोको अप्सन आउँछ, यदि अटोको अप्सन छ भने अटोमा ब्राइटनेस कहिले नराख्नुहोस्। अटोमा ब्राइटनेस राख्दाखेरि जहिले पनि सेन्सरहरू जुन राखिएको हुन्छ अटो ब्राइटनेसको लागि एडजस्टको लागि, त्यो सेन्सरले काम गरिरहेको हुन्छ, जसले गर्दा तपाईँको ब्याट्री तपाईँको कन्ज्युम गरिरहेको हुन्छ, जसले गर्दा ब्याट्री ब्याकअपमा कमी आउँदछ। त्यही भएर अटो ब्राइटनेस कहिले पनि अन नगर्नुहोस्। मेनुअली तपाईँले अटो ब्राइटनेसलाई टिक हटाएर मेनुअली आफूलाई चाहिए जतिको ब्राइटनेस राख्नुहोस् र ब्राइटनेस चाहिए जति राख्नुहोस्। त्यो जुन त्यो अटो ब्राइटनेस छ त्यसलाई चाहिँ अनटिक गरिदिनुहोस्, त्यस्तो चाहिँ नराख्नुहोस्। त्यसले गर्दा नि ब्याट्री ब्याकअपमा कमी आउँछ। त्यसपछि अर्को कुरा रहेको छ हाम्रो वाइफाई। वाइफाईमा जब तपाईँले वाइफाईमा एडभान्स सेटिङमा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। वाइफाईमा गएर एडभान्स सेटिङमा जब तपाईँले यहाँ यो अलवेज अलाउ स्क्यानिङ भन्ने हुन्छ, यो यदि अन छ भनेदेखि यसलाई अफ गरिदिनुहोस्। त्यसपछि यो नेटवर्क नोटिफिकेसन भन्छ, जब यो वाइफाई कनेक्ट भइसकेपछि आउने चिज हो यो। यदि वाइफाई कनेक्ट भइसकेपछि आछ भने त्यो नोटिफिकेसन आछ भनेदेखि यसलाई अफ गरिदिनुहोस्। यसले पनि नोटिफाई गरिरहेको हुन्छ, जसले गर्दा यसले पनि ब्याट्रीमा हल्का कमी ल्याउँदछ। त्यही भएर यो यदि अन छ भनेदेखि यसलाई अफ गरिदिनुहोस्। अनि यो अलवेज अलाउ स्क्यानिङ यो अन छ भनेदेखि यसलाई पनि अफ गरिदिनुहोस्। त्यसपछि अर्को कुरा रहेको छ, जस्तो तपाईहरुले कुनै एपहरू खोल्नुहुन्छ भनेदेखि त्यसलाई कहिले पनि एन्ड नगर्नुहोस्। यदि तपाईलाई केही समयपछि 5-10 मिनट आधी घण्टापछि तपाईलाई त्यो एप फेरि युज गर्नु छ भने त्यसलाई क्लोज नगर्नुहोस्। फर इक्जाम्पल मैले युट्युब खोलेँ, ब्याक गरेँ, मेसेज खोलेँ, ब्याक गरेँ, कन्ट्याक्ट खोलेँ, ब्याक गरेँ भनेपछि फेरि यो मल्टिटास्किङमा गएर तपाईले यो जति पनि एपहरू आफूले खोल्नुहुन्छ त्यो ब्याकग्राउन्डमा हुन्छ, यसलाई कहिले पनि क्लोज नगर्नुहोस्। यो क्लोज गर्दा पनि तपाईको जुन त्यो ब्याट्री छ त्यसमा कमी आउँदछ, ब्याट्री ब्याकअप कम हुन्छ। किनकि यो एकचोटि क्लोज गरिदिनु हो भनेदेखि फेरि त्यो खुल्दाखेरि फेरि ब्याट्रीलाई लोड पर्छ, जसले गर्दा ब्याट्री बढी खर्च हुने गर्छ र ब्याट्री तपाईको थोरै समयसम्म चल्छ। त्यही भएर त्यस्तो एपहरूलाई क्लोज नगर्नुहोस्। स्पेसली यो कन्ट्याक्ट मेसेजहरू भन्दा पनि जस्तो तपाईले इन्टरनेटको थ्रु जुन चल्ने एपहरू हुन्छ त्यसलाई चाहिँ कहिले क्लोज नगर्ने गर्नुहोस्। जस्तो यो युट्युबहरू भयो, यदि फेसबुकहरू खोल्न छ भने त्यो फेसबुकहरू भयो, त्यसलाई क्लोज नगर्नुहोस्। तपाईँले केही बेरपछि खोल्नुहुन्छ भनेदेखि, अब 5-10 घन्टापछि नै खोल्नुहुन्छ भनेदेखि क्लोज गर्दा केही फरक पर्दैन, तर केही बेरपछि फेरि चलाउनु छ भनेदेखि त्यस्तो चिजलाई चाहिँ यो मल्टिटास्किङमा गएर यो चिजहरूलाई राइट लेफ्ट राइट लेफ्ट गरेर अथवा यो इन्टुमा थिचेर एन्ड गर्ने चाहिँ नगर्नुहोस्। त्यसपछि अर्को कुरा रहेको छ, तपाईँ सेटिङमा गएर आफ्नो लोकेसनलाई जहिले पनि अफ राख्नुहोस्। यसले पनि डाटामा, यसले पनि ब्याट्रीमा केही कमी ल्याउँदछ। सेटिङमा गएर नर्मल तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोकेसन भनेर, लोकेसनमा जानुहोस्। यो लोकेसन यदि अन छ भनेदेखि यसलाई क्लोज गरिदिनुहोस्। यसले पनि ब्याट्रीमा केही कमी ल्याउँदछ यदि यो अन भयो भनेदेखि। यो हमेसा लोकेसनलाई चाहिँ अफ गरेर राख्नुहोस्। त्यसपछि अर्को कुरा रहेको छ तपाईँको auto update. Auto update app हुँदा पनि कस्तो हुन्छ भने यदि तपाईँ वाइफाईमा कनेक्ट हुनुहुन्छ भनेदेखि, जस्तो तपाईँले कुनै मेसेन्जर यताउति केही चलाइराख्नु भएको छ भनेदेखि यदि तपाईँको त्यो अटो अपडेट अन छ भनेदेखि तपाईँको पछाडि ब्याकग्राउन्डमा त्यो यदि त्यो एप्लिकेसनको अपडेट आएको छ भनेदेखि आफै अटो अपडेट हुन्छ, जसले गर्दा त्यो ब्याकग्राउन्डमा सर्च गरिरहेको हुन्छ त्यो एपहरू। यदि अपडेट छ भने अपडेट हुन खोज्छ, त्यही भएर त्यस्तो भएको खण्डमा पनि तपाईँको ब्याट्री कन्ज्युम गरिरहेको हुन्छ। त्यही भएर त्यसलाई पनि अफ गरिदिनुहोस्। सिम्पली तपाईँ प्ले स्टोरमा जान सक्नुहुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ सिम्पली अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि तपाईँले यहाँ सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अटो अपडेट्स एप्स भनेर लेखिएको छ। यो अटो अपडेट्स एपलाई चाहिँ तपाईँले do not auto update apps भनेर सिलेक्ट गर्नु। यदि अटोमा छ भनेदेखि do not auto app भनेर सिलेक्ट गर्नुहोस्। यदि तपाईँको एप कुनै ओल्ड भयो, एपहरू ओल्ड भइसकेको छ भनेदेखि अटो तपाईँले त्यो एपलाई खोल्ने बित्तिकै अपडेट गर भनेर भन्छ। होइन भने जरुरी छैन तपाईँलाई हप्तै पछि महिनै पछि त्यो अपडेट गर्न पर्ने। लास्टै ओल्ड भयो भनेदेखि त्यो एपले आफै तपाईँलाई भन्छ मलाई अपडेट गर भनेर। त्यही भएर जरुरत छैन यो अपडेट गर्नुपर्ने। यो यदि अपडेट अटो अपडेटमा छ भने do not auto अपडेटमा लगाउनुहोस्, टिक लगाउनुहोस्। त्यसपछि नोटिफिकेसनमा गएर यहाँ हुन्छ यो अपडेट, यो फर्स्टमा जुन त्यो अपडेटको छ नि, यो यदि अपडेट एभाइलेबल भयो भने यसले तपाईँलाई नोटिफाई गर्छ। यो यदि अन छ भने यसलाई पनि अफ गर्नुहोस्, किनकि यो नोटिफाई गर्दाखेरि तिनीहरूले भेटायो भनेदेखि तपाईँलाई नोटिफाई गर्छ, जसले त्यो ब्याकग्राउन्डमा सर्च गरेर तपाईँलाई नोटिफाई गरिरहेको हुन्छ डाटा। त्यही भएर त्यसले गर्दा पनि तपाईँको ब्याट्री कन्ज्युम भइरहेको हुन्छ। त्यही भएर यो पनि यदि अफ छ भने, अन छ भनेदेखि अफ गरिदिनुहोस्। त्यसपछि यो अटो अपडेट भन्छ, कुनै एपहरू अटोमेटिकली अपडेट भयो भनेदेखि त्यो पनि तपाईँलाई नोटिफाई गर्छ। यो चाहिँ ठिक छ, किनकि तपाईँले अटो अपडेट अफ गरिसक्नु भएको छ। तर कुनै कुनै एउटा आफ्नै स्यामसङको दुई तिनवटा एपहरू डिफल्ट एपहरू हुन्छ, डिफल्ट भन्दा नि एकदम भित्रकै एप हुन्छ जुन कि युजफुल एप हुन्छ, त्यो चाहिँ अटो अपडेट भयो भने तपाईँलाई नोटिफाई गर्छ। स्यामसङहरू डिभाइस अथवा तपाईँले अरू कुनै हुवाईको डिभाइसहरू युज गरिरहनु छ अथवा कुनै अरू डिभाइसहरू युज गरिरहनु छ, त्यसमा पावर सेभिङको मोड डिफल्ट तपाईँले एप इन्स्टल नगरिकन यदि पावर सेभिङको मोड दिएको छ भनेदेखि त्यसलाई अन गर्नुहोस्। यसमा चाहिँ छैन हैन, यसमा चाहिँ छैन। यदि तपाईँकोमा छ भनेदेखि सिम्पली पावर सेभिङ मोडमा गएर त्यो पावर सेभिङ मोडलाई अन गरेर राख्नुहोस्, ब्याट्रीको लाइफ बढाउनमा मद्दत पुर्याउँदछ। तर फेरि पावर सेभिङ मोड अन गर्ने भन्दैमा फेरि यो एउटा हुन्छ यो अल्ट्रा पावर सेभिङ मोड भन्ने हुन्छ, यसलाई चाहिँ अन नगर्नुलाई। यो चाहिँ तपाईँको स्पेसल्ली तपाईँ यदि बाहिर कहीँ गइराख्नु भएको छ भनेदेखि मात्र यो फङ्सन तपाईँले युज गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँले के गर्छ, इन्टरनेट यताउति चल्दैन, म्युजिकहरू, तपाईँलाई सिर्फ म्यासेज अनि तपाईँलाई फोन कलको लागि मात्रै भनेर दिएको छ। तर यसमा त अप्सनहरू चाहिँ हुन्छ, तपाईँले अरू एपहरू पनि युज गर्न सक्ने एपहरू हुन्छ, तर स्पेसली यसमा चाहिँ तपाईँले कन्ट्याक्टहरू हेर्न सक्नुहुन्छ, फोनहरू कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, त्यसको लागि दिएको छ। यदि तपाईँको मोबाइलको ब्याट्री 10% 5% छ र तपाईँ कहीँ बाहिर गइराख्नु भएको छ भनेदेखि यो अप्सन चाहिँ तपाईँले अन गर्न सक्नुहुन्छ, यो अल्ट्रा पावर सेभिङ मोड। आशा छ मलाई यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनु होला, यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। यदि केही कुराहरू छ भनेदेखि तपाईँको मनमा कमेन्ट गर्नुहोस्, म तपाईँलाई कमेन्ट ब्याक गरेर तपाईँलाई त्यो कुराको एन्सर दिनेछु। र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई यति नै। जय नेपाल।